नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा तपाईलाई स्वागत छ। यो कार्यक्रम कठघरा हो, म राममणि नेउपाने। दर्शकवृन्द, आज हामी हेटौँडा अस्पतालबाट भएको गम्भीर लापरवाहीको खुलासा गर्दैछौँ। हेटौँडा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूको लापरवाहीको कारण आज एउटा नवजात शिशुले ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। अस्पतालले ढाकछोप गरेको र कतै नआएको यो विषय निकै गम्भीर, जटिल र भयावह छ। यो घटना 2081 साल पुस 1 गते बिहान 4 बजेको हो। प्रसव पीडाले छटपटाएकी श्रीमती शारदा विष्टलाई उनका श्रीमान विवेक लटौलासहित परिवारले मनहरी 1 मकरीबाट अस्पताल ल्याउँदै थिए। हेटौँडा अस्पतालको गेटमा आइपुग्दा शारदाले बच्चालाई जन्म दिइन्। आमा र बच्चालाई प्रसुति गृहतर्फ लगियो। झन्डै 15-20 मिनट कुनै स्वास्थ्यकर्मी त्यहाँ आएनन्। 20 मिनटपछि हतार हतार आएका स्वास्थ्यकर्मीले बच्चालाई हेर्न थाले। श्वास प्रश्वासमा समस्या देखिएपछि बच्चालाई हिटरमा राखियो, तर स्वास्थ्यकर्मीको गम्भीर लापरवाहीको कारण नवजात शिशुको शरीर जल्यो। हिटरको अत्याधिक तापले शिशुको छाती, हात, खुट्टा जलेर गम्भीर क्षति पुगेको थियो। तर अस्पतालले परिवारलाई शिशुको शरीर जलेको कुरा भनेन। कपडाले शरीर छोपेर राखियो। शिशुको मुटुको चाल कम छ भनी अस्पतालले बिहान 6 बजे थप उपचारका लागि चितवन रिफर गर्न रिफर पत्र थमायो। परिवारले एम्बुलेन्समा बच्चालाई चितवन स्थित पुरानो मेडिकल कलेज पुर्याए। बच्चाको अवस्था देखेर पुरानो मेडिकल कलेजले भर्ना लिन मानेन, अन्तै लैजानु भन्यो। स्मरण गराए। त्यति बेलासम्म पनि परिवारलाई बच्चाको शरीर जलेको कुरा थाहा थिएन। त्यसपछि परिवारले बच्चालाई नयाँ मेडिकल कलेज सिएमसी लगे। त्यहाँ पनि बच्चा भर्ना गरिएन, यहाँ हुँदैन भनियो। त्यसपछि भरतपुरको निको अस्पतालमा शिशुलाई लगियो। शिशुलाई 7 बजे चितवन पुर्याएको थियो, तर एउटा अस्पताल लग्यो भर्ना नलिने, अर्कोमा लग्यो भर्ना नलिने। कपडाले बेरिएको नवजात शिशुलाई यताबाट उता, उताबाट उता कुदाउँदा कुदाउँदा 2 घन्टा बित्यो। 9 बजे निको अस्पताल पुगेपछि त्यहाँ पनि बच्चालाई भर्ना लिएन। त्यहाँबाट भरतपुर अस्पतालमा फोन गरी बच्चालाई भर्ना हुने प्रबन्ध मिलाइदिए। परिवारले आत्तिँदै शिशुलाई भरतपुर अस्पताल पुर्याए। त्यहाँ भर्ना गरियो। बच्चालाई एनआइसीयूमा राखियो। एनआइसीयूमा राख्दा पनि बच्चाको स्वास्थ्यमा सुधार आएन। 36औं दिनमा अस्पतालले परिवारलाई बच्चालाई घर लैजान सुझाव दियो, तर सासको ढुकढुकी मात्र बाँकी रहेको बच्चालाई त्यो हालतमा घर लैजान परिवारले मानेन, त्यहीँ राखियो। 52औं दिनमा अस्पतालले काठमाडौँ लैजानु, यहाँ हुँदैन भन्यो। त्यसपछि त्यहाँबाट पनि रिफर लिएर परिवारले शिशुलाई काठमाडौँ लगे। काठमाडौँको कान्ति बाल अस्पतालमा पनि बच्चालाई भर्ना गर्न मानेन। त्यसपछि शिशुलाई लिएर परिवार काठमाडौँको शिक्षण अस्पताल पुगे। अहिले शिशुको शिक्षण अस्पतालको एनआइसीयूमा उपचार भइरहेको छ। भरतपुर अस्पतालमा उपचाररत छँदा परिवारका एकजना सदस्यले लुकेर बच्चाको फोटो भिडियो खिचेका रहेछन्, जुन हामीलाई प्राप्त भएको छ। यो हेर्नुहोस्।
म विवेक लटौला, मनहरी गाउँपालिका 1 विवेक लटौला होइन।
हजुर।
मेरो शारदा विष्ट श्रीमती हो। मैले डेलिभरी केसमा लिएर आएको थिएँ यहाँ। बिहान 4 बजे लगभग मैले त्यही 4 बजेमा आइपुग्दाखेरि मेरो 4 2मा या 3मा जन्मेको बच्चा जन्मिसकेपछि उनीहरूले मैले जन्मिने साथ मैले सिस्टरलाई दिएँ। सिस्टरले लिएर गएर अब हिटरमा राख्नुभयो।
हजुर।
हिटरमा राखेर तताउँदै थिएँ। अनि मलाई दबाई लिन जानु भनेर मलाई दबाई लिन पठायो। दबाई लिएर आउँदाखेरि उनीहरूले हिटरमा तताएर तेल खोइ तेल खोइ भनिरहेको थिएँ। अनि तेलको डिब्बा पनि लिएर गएको मैले देखाएको छु। त्यसपछि अनि मलाई तुरन्त तपाईँ एम्बुलेन्स खोज्न जानु भने एम्बुलेन्स खोज्न गएँ। एम्बुलेन्स खोजेर आएपछि मलाई लगभग आधा घन्टापछि एम्बुलेन्स बोलाएँ। अनि तुरन्त मलाई कपडामा पोको पारेर बच्चा फटाफट लिएर जानु भनेर भरतपुर पठाएको होला।
भरतपुर फटाफट पठाउनु भयो होइन? यो पुस 1 गतेको घटना,
बिहान 4 बजे हो, 4 बजेर त्यही 4 मिनटको कुरा हो यो।
4 बजेर 4 मिनट तपाईँ हेटौँडा हस्पिटल प्रवेश गरिसक्नु भएको थियो। अनि अहिले बच्चाको अवस्था के छ? कस्तो अवस्थामा बच्चा तपाईँले भरतपुर गएपछि देख्नुभयो?
मैले भरतपुर लिएर गएँ, कपडामा पोको पारेको थिएँ बच्चा। मेरो बच्चा भरतपुरमा मैले सिधै लिएर गएँ सिएमसीमा। सिएमसीमा मेरो बच्चा कपडा खोलेर हेर्दाखेरि गम्भीर छ भनेर छाला साला डढेको, छातीमा डलेको, हातमा जलेको र तिघ्रामा जलेको देखाएर उनीहरूले लिन मान्नु भएन। त्यहाँबाट लिन नमान्ने भएपछि मैले फेरि निकोमा लिएर गएँ, निकोमा पनि लिन मान्नु भएन। त्यहाँबाट प्राइभेटमा लिएर गएँ अर्को पुरानो सरकारी हस्पिटलमा, त्यहाँ पनि लिन मान्नु भएन। त्यहाँबाट सिधै फेरि अनि सरकारी हस्पिटलमा जबरजस्ती हात जोडेर भेन्टिलेसन खाली बनाएर अनि त्यो भर्ती गरे हो। त्यहाँ मैले मेरो बच्चा जलेको यहीँ हो, मेरो अगाडि नै मैले हिटरमा राखेर देखाएको छु। हिटरमा राखेर देखेपछि मलाई एम्बुलेन्स बोलाउनु भनेर पठाएपछि अनि म बोलाएर आउँदाखेरि यो बच्चा तुरन्त तुरन्त लिएर जानु भनेर मैले बच्चा तुरन्त तुरन्त कपडामा पोको पारेको थियो, मैले देखिनँ त्यो जले सले। त्यो चाहिँ भरतपुर गएपछि सिएमसीमा अगाडि गएँ, सिएमसीमा खोलेर हेर्दाखेरि चाहिँ मैले देखेको हो जलेको रहेछ बच्चाको भनेर।
4-5 लाख पैसा खर्च हुँदा पनि बच्चाको स्वास्थ्यमा सुधार भएको छैन। यता हेटौँडा अस्पतालले न त्यो लापरवाही गर्ने कर्मचारीलाई कारवाही गर्न सकेको छ, न शिशुको उपचारमा लाग्ने खर्च बेहोरेको छ। हेटौँडा अस्पताल कानमा तेल हालेर बसेको छ। आफ्नो लापरवाहीले यत्रो तनाव हुँदा पनि सामान्य त्रुटि हो भन्दै पन्छिन खोजिरहेको छ हेटौँडा अस्पताल। बच्चाको स्वास्थ्य स्थिति र उपचारबारे बुझ्न हामीले परिवारका एकजना सदस्यसँग टेलिफोन मार्फत संवाद गरेका छौँ, यो सुन्नुहोस्। वास्तवमा भएको के हो? हेटौँडा अस्पतालले गरेको त्रुटि के हो? नवजात शिशुको उपचार कहाँ भइरहेको छ? अहिले स्वास्थ्य अवस्था कस्तो छ? यसैको विषयमा बुझ्नको लागि शिशुको हजुरआमा चन्द्रवती लटौलासँग कुरा गर्न गइरहेका छौँ। अहिले उहाँ काठमाडौँ हुनुहुन्छ भन्ने कुराहरू जानकारी आएको छ। हामी उहाँसँग फोन संवाद गरेर बुझ्दैछौँ शिशुको अवस्था के छ, अहिले थप उपचारको क्रम कहाँ पुगिरहेको छ भन्ने कुराहरू बुझ्नको लागि हामी उहाँलाई फोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। हजुर नमस्कार। हजुर, म नवयुग अनलाइन टेलिभिजनबाट राममणि नेउपाने बोल्दैछु।
हजुर नमस्कार, म चन्द्रवती खत्री लटौला।
हजुर, अहिले भएको के हो? हेटौँडा अस्पतालले के गर्यो भन्दै हुनुहुन्छ, के भयो साँच्चै हेटौँडा अस्पतालले के गर्यो?
यस्तो हो कि सर, हेर्नु है, हाम्रो चाहिँ शारदा विष्ट मेरो के अरे बुहारी अनि विवेक लटौला मेरो छोरा हो भतिज।
हजुर,
अनि उसको चाहिँ पुसको 1 गते हेटौँडा हस्पिटलमा डेलिभरी गर्नु ल्याएको मनहरी 1बाट। अनि आउने क्रममा बाटोमा के अरे पदा खोलामा आइपुग्दाखेरि एउटा खुट्टा निक्ल्यो। अनि हेटौँडा हस्पिटलसम्म आइपुग्दाखेरि गेटमा आइपुगेर बच्चा त्यहाँ जन्मियो, उसको उल्टो बच्चा आफै जन्मियो। अनि जन्मिसकेपछि अनि त्यहाँ चाहिँ 15-20 मिनटसम्म त्यहाँको कुनै पनि डक्टर नर्सहरू नभएर अनि त्यहाँको के अरे ल्याउने ड्राइभर अनि उसको बुवा अनि त्यहाँ के अरे गार्डले सबै त्यो हस्पिटलमा नर्सहरू खोज्दाखेरि भेट भइएन। 15-20 मिनट पछि डक्टर भेट भयो। अनि डक्टर भेट भएपछि अब बच्चा 15-20 मिनट बच्चा त जन्मिँदा त चिसो भइसक्यो। अनि उनीहरूले लगाएर सेक्ने क्रममा, अब सेक्ने क्रममा भन्छ मेरो नातिको पुरै शरीरहरू जलेको छ एकपट्टि साइडको।
तपाईँहरूले कहाँ पुगेर चाहिँ थाहा पाउनु भयो कि के भयो कि त्यति बेलै थाहा पाउनु भयो कि जलेको के हो?
अनि थाहा पाउने क्रममा उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको बच्चा तुरुन्तै के अरे चितवन हस्पिटल लानुपर्छ, यहाँ निको हुँदैन, यहाँ बच्चा रोएन, यहाँ बच्चाको धड्कन छैन भन्ने कुराहरू उहाँले गरिसकेपछि हामीले तुरुन्तै एम्बुलेन्स खोज्यौँ, लिएर आएर भरतपुर आयौँ। भरतपुर आएपछि हामीले प्राइभेटभन्दा सरकारीभन्दा प्राइभेटमा राम्रो हुन्छ भनेर प्राइभेट हस्पिटलहरू हामीले लिएर जाने क्रममा तपाईँहरूको बच्चा हेटौँडा हस्पिटलले पुरै जलाएर पठाएको छ, त्यस कारणले हेटौँडाबाट जलेको बच्चा हामी लिँदैनौँ भनेर हामीलाई प्राइभेटहरूले भनिसकेपछि अनि निको हस्पिटलको डक्टरले सरकारी हस्पिटलको डक्टर साहबसँग कुरा गरेर तपाईँहरूको बच्चा यसरी सरकारी हस्पिटलबाट डढेर आएको छ, हजुरहरूको भए सरकारी हो, सरकारीमा के के मिल्छ हजुरले राखिदिनु होला भन्ने रिक्वेस्ट गरिसकेपछि अनि त्यहाँ चितवन हस्पिटलको डक्टर ओम सरले चाहिँ अनि त्यहाँ लिइदिनु भयो हेटौँडा के अरे चितवन हस्पिटलमा।
यो कुराहरू तपाईँले हेटौँडा अस्पतालका डाक्टर साहबहरूलाई, त्यहाँका अध्यक्ष मेसुहरूलाई चाहिँ जानकारी गराउनु भयो कि भएन?
हामीले त्यो कुरा अब हामीलाई थाहा भएन। 15-20 दिन एक महिनासम्म बच्चाको गुप्चुप भयो। बच्चालाई हामीलाई भेट्न ओर्न आमा बुवालाई भेट्न दिएन। आमालाई घर पठाइयो, सुत्केरी भएको 2-3 घन्टापछि घर पठाइयो, उसको बाबालाई भरतपुर पठाइयो। अनि अब हामीलाई हेर्न दिएको छैन, बाहिर सिसाबाट मात्रै हेर्न दिएको, बच्चा एनएसीमा राखेको छ भन्ने भइसकेपछि त्यहाँ हेर्न भेट्न आउने मान्छे कसैले पनि हेर्न भेट्न दिएन। अनि नदिएपछि अनि पछिको लास्टमा बच्चा डढेको छ भन्ने कुराहरू मैले अलिअलि थाहा पाएँ। त्यहाँको ओम सर मार्फत हेटौँडा अस्पतालको हरि सरलाई फोटो पठाइयो। नारायण लटौलाले चाहिँ अलिकति बाहिर फ्याक्स आइसकेपछि मैले के रहेछ त भन्ने क्रममा म चितवन हस्पिटल गएँ, सरकारी हस्पिटल गएँ। मलाई पनि त्यहाँ पहिलो दिन भित्र छिर्न दिएन। अनि दोस्रो दिनमा म भित्र छिर्दाखेरि अब एनएसीभित्र क्यामेरा स्यामरा लान नपाउने, मोबाइल बोक्न नपाउने, त्यो हामीले सरकार के अरे हस्पिटलको मान्यतालाई मानेर भित्र जाँदाखेरि बच्चा हेर्न दिएन। मैले जबरजस्ती ढोका खोलेर भित्र गएर एनएसीमा बच्चा हेर्दाखेरि मेरो बच्चा पुरै डढेको थियो।
अनि डढिसकेको अवस्थामा बच्चा
अनि तपाईँले फोटो हामीलाई उपलब्ध गराउनु भयो नि फोटो, त्यो फोटो चाहिँ तपाईँले कसरी लिनुभयो हस्पिटलभित्र?
अनि मैले अब क्यामेरा लिएर गएको थिइनँ, मोबाइल लिएर गएको थिइनँ। अनि पछि मैले हस्पिटलबाट बाहिर निक्लेर अनि त्यसको बाबालाई, त्यो बच्चाको बाबालाई, बाबु तैँले जति सकेको तैँले त्यो भित्र गएर फोटो खिचेर तैँले मलाई फोटो हाल, अनि म कहाँ गर्न पर्ने कानुनी उमा म जान्छु, तिमीले चाहिँ राम्रोसँग त्यो फोटो नडराइकन मोबाइलभित्र लगेर फोटो खिचेर मलाई फोटो हाल भनिसकेपछि उसले मलाई फोटो हाल्यो। अनि हालेपछि मैले अब अलिक मान्य गर्ने जस्ताहरूलाई त्यहाँ पनि छलफल गरेँ भने। अनि त्यहाँबाट राममणि न्युपानेलाई पनि भने, भाइ मेरो बच्चा यसरी जलाएको छ ल हेरिदिनु भनिसकेपछि अनि उहाँबाट नि हामी हेटौँडा हस्पिटल गयौँ भोलिपल्टै 10 बजे।
हजुर।
अनि 10 बजे त्यहाँ गयौँ। त्यहाँको के अरे म्यानेजर साहब, त्यहाँको के अरे हरि डक्टर साहब, अनि त्यहाँबाट के अरे अध्यक्ष भीमसागरसँग हामीले छलफल गऱ्यौँ। उहाँहरूले अब यस्तो पत्रकारहरूसँग नलिएर आउनु, क्यामेरा अगाडि बसेर कुरा गर्न मान्नु भएन। अनि आफ्नो गल्तीलाई स्वीकार त गर्नुभयो, तर पनि उहाँहरूबाट साथ र सहयोग चाहिँ अहिलेसम्म हामीले केही पनि पाएको छैन।
जस्तो चितवन हस्पिटलले चाहिँ बच्चा जलेको कारणले गर्दाखेरि उपचार गर्न नलिएको हो कि अरू कुनै समस्याले गर्दाखेरि चाहिँ नलिएको हो?
अब पहिलो कारण भनेको त बच्चा जलेकै छ। अब अहिलेसम्म पनि बच्चाहरूको फोटो हेर्नुहोस्, अब यहीँ अहिले हामी टिचिङ हस्पिटलमा छौँ, उपचार गरिरहेका छौँ, तपाईँहरू आएर हेर्नुहोस्। बच्चा पहिला नै डढेको छ। अब पहिला त दुखाइ त बच्चा जाऊ भर्खर जन्मिएको बच्चालाई त्यत्रो डढाउनुमा हामीले त डढ्यो पोल्यो भने सास फेर्न कति गाह्रो हुन्छ, अनि बच्चालाई कति गाह्रो भयो होला, त्यो त उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। दोस्रो भनेको अरू उपाय त छँदैछ। अब पहिलो उ त भनेको डढेकै कारण हो। हामीलाई हेटौँडा हस्पिटलबाट के अरे त्यो डक्टरसहित के अरे भेन्टिलेटर सहितको के अरे एम्बुलेन्स हामी पठाइदिन्छौँ, तपाईँ आउनुहोस् भन्नुभयो। अघिल्लो दिन पनि म 12 बजे आउनुहोस् भन्नुभयो। म 12 बजे 4-5 बजीसम्म त्यहाँ बस्दाखेरि उहाँबाट केही ऊ पाइएन। अनि भोलिपल्ट बिहान फेरि 7 बजे आउनुहोस् भन्नुभयो। फेरि भोलिपल्ट बिहान म 7 बजे आएँ। आउँदा पनि 9:30 बजीसम्म कुनै वास्ता मतलब गरेन। भीमसागरजीले मेरो फोन पनि उठाउनु भएन। म्यानेजरलाई पनि मैले कुरा गरेँ, अनि त्यहाँ सल्लाह गर्नुहोस्, मैले जिम्मा दिइसकेको छ भनेपछि उहाँले फोन नउठिसकेपछि अब मेरो फोन नउठ्ने, अब उहाँले उठाउँछु भन्ने नउठ्ने भइसकेपछि अनि फेरि मैले भोला थापा सरलाई फोन गर्न लाएँ, उहाँले गर्नुभयो। अनि अब यहाँ एम्बुलेन्स छैन, अब चितवनबाटै लैजानुहोस्, हजुरको पैसा चाहिँ हामी बिल ल्याउनुहोस् पछि दिउँला भन्ने कुरा भइसकेपछि अनि अब मैले फेरि पैसा खोजेर त्यहाँ अब आफ्नो आफन्तसँग पैसा अलिकति मागेर अनि 45,000 रुपियाँ पैसा जम्मा गरेर अनि चितवन हस्पिटलबाट अहिले मैले ल्याएँ, यहाँ कान्ति बाल ल्याएँ। कान्ति बाल हस्पिटलभित्र पनि हामीलाई भित्र प्रवेशै गर्न दिएन। यो बच्चा यहाँ हुँदैन, कहाँ लाइन लैजानुहोस्, यहाँ राख्नै दिन्न, एनइसी छैन भनेर त्यति राम्रो व्यवहार उहाँहरूले देखाउनु भएन। अनि त्यसपछि हामी यहाँ टिचिङ आएको छौँ। टिचिङमा हामीले पाउने सुविधा पाइराखेको छौँ। उहाँहरूको डक्टरहरूले राम्रो गरिरहनु भएको छ। अब के अरे औषधि उपचारहरू उहाँले मगाइरहनु भएको छ, हेरिरहनु भएको छ। अहिले हामीलाई चाहिँ त्यहाँ के अरे भरतपुरमा चाहिँ आमा बाबाले पनि भेट्न पाउनु थिएन भने अहिले हामीले दिनभरि बच्चासँग पनि हेर्न पाइरहेको छौँ। अहिले नि एनइसीमै छन् हाम्रो बच्चा, अहिले उपचार भइरहेको छ।
जस्तो अहिले यता सुन्नुहोस् न, स्वास्थ्य अवस्था अहिले बच्चाको स्वास्थ्य अवस्था के छ, त्यसपछि चिकित्सकहरू के भन्छन् त?
हजुर। अब स्वास्थ्य अवस्था आउन ढिला भयो, के अरे यत्रो समयसम्म हजुरहरूले उहाँ राख्नुभयो, बच्चाले पाउने उपचार पाएन। हजुरहरूले पहिल्यै सुत्केरी भइसकेपछि यहीँ ल्याउनु भएको भए आज बच्चा निको भएर गइसक्थ्यो। बच्चाको अवस्था साह्रै नाजुक छ, बच्चा के अरे धेरै गम्भीर भइसकेको छ, निमोनियाले भित्र सबै छाती डढिसकेको छ, बच्चालाई निमोनिया भएको रहेछ भन्यो। अब हामीलाई भरतपुरले निमोनिया भएको भनेको पनि थिएन। अब हामी एउटा के अरे एकजना मात्रै हिँड्दा त हाम्रो 1000 रुपियाँ बोकेर हिँड्दा केही हुँदैन भने अब त्यत्रो बिरामी लिएर हस्पिटल आएको 4 लाख रुपियाँ हाम्रो भरतपुर हस्पिटलमा सिद्धियो। यताउता गर्दा खाँदा ओर्दा यता भनौँ न बच्चाको औषधि उपचारदेखि लिएर बेड भाडा दुनियाँ तिर्दाखेरि अहिले हाम्रो त्यहाँ चाहिँ 4 लाख जति सिद्धियो। 27,000 चाहिँ त्यो भीमसागर सरले फोन गरेर 27,000 चाहिँ त्यहाँ मिना भयो। सामाजिक उसमा गएपछि उहाँले नभनेको भए पनि मिना चाहिँ हुने रहेछ। अब हामी चाहिँ उहाँ मार्फतै मिना भयो भनेर बुझ्यौँ। अनि अहिले हाम्रो यहाँ आएपछि अहिले 1.5 लाख रुपियाँ चाहिँ हाम्रो सिद्धिसक्यो। अब हामीसँग यहाँ पैसा पनि छैन। अझ झन् त मेरो म उपचार गर्न भनेर लिएर आएको मान्छेको ब्याग पर्स सबै हराएर पैसा हराएर हामी अहिले यहाँ बिचल्लीमा छौँ। कोही कसैबाट हामीलाई साथ सहयोग पनि आएन। अब नेताहरूलाई फोन गरेका छौँ, उहाँहरूले फोन रिसिभ त्यति गर्नु नै भएको छैन। अनि अब उहाँहरूलाई के अरे हामीले जानकारी गराउँदाखेरि कोहीले 12 बजी भनेर देखान्, कोहीले के भनेको छन्, अहिलेसम्म हामीलाई कोही कसैबाट आएको छैन। अहिले झन् हाम्रो मैले लिएको पैसाहरू सबै पर्सहरू नै हराएर कागजपत्र चाहिँ ब्याग चाहिँ बाहिर फ्याल्दैछ, कागजपत्र चाहिँ मेरो छ, पैसा पनि हरायो। अब धेरै हामीसँग पैसा पनि छैन, त्यसको बाबासँग नि अलिअलि छ। अब खाना ओर्नको समस्यामा मेरो भाइ अग्रज खत्रीले पनि खानेकुराहरू दिने, हस्पिटलमा औषधि सौषधि यताउता मेरो सहयोग गरिराखेको छ अहिलेलाई। अब हामीसँग पैसा खर्च गर्ने पैसा छैन। अब यो के अरे 45,000 चाहिँ त्यही हस्पिटलले दिन्छु भनेको चाहिँ अब हजुरहरू मार्फत पनि यो जानकारी गराइदिनु होला, बिरामीलाई छिटो उपलब्ध गराइदियो भनेर चाहिँ गराइदिनु होला। त्यो बिल मसँग छ 45,000को, त्यो एम्बुलेन्सको उहाँले दिन्छु भनेको कुरा चाहिँ हामीलाई सहज गराइदिनु हुन्छ होला भन्ने आशा गरेको छु। के अरे गरिब त हुनु एक सबैभन्दा ठुलो दोष, गरिब भएकै कारणले बच्चा अपरेसन गर्न सकेन होला, बेलामा समयमा ल्याउन सकिएन होला, त्यो के अरे दोष भयो। यदि भगवान् हुन्छन् डक्टर भनेर त्यो ठाउँमा ल्याइसकेपछि आकस्मिक सेवा के को लागि त? आकस्मिक सेवामा हर पल हर क्षण चाहिँ डक्टर नर्सहरू हुनुपर्ने ठाउँमा आधा घन्टासम्म डक्टर नर्स खोज्नुपर्ने, अनि के अरे एक गलत हेटौँडा हस्पिटलको आधा घन्टासम्म उनीहरू के गर्नुभयो त? आकस्मिक कक्षमा आइसकेपछि 2 मिनट 3 मिनटभित्रमा त्यहाँ बच्चाले पाउने उपचार बच्चाले पाएन। अनि के अरे बल्ल बल्ल डक्टर नर्स खोजेर ल्याउँदाखेरि बच्चा लगेर बच्चा पोलियो। अनि पोल्नु चाहिँ के अरे बच्चा उपचार गर्न गयो कि बच्चा पोल्न गएको सबैभन्दा फर्स्ट लापरवाही भनेको हेटौँडा हस्पिटलको।
वास्तवमा यो निकै पीडादायक क्षणबाट लटौला परिवार गुज्रिरहेको छ। दुईवटा छोरीपछि छोरा जन्मेको खुसी समेत परिवारले मनाउन पाएको छैन। बच्चाको स्वास्थ्यमा सुधार हुने विश्वासले ऋण खोजिरहेका छन्। शिक्षण अस्पतालको चिकित्सक टोली पनि बच्चालाई निको पार्ने प्रयासमा जुटिरहेका छन्। यो अवस्था ल्याउने हेटौँडा अस्पताल यस विषयमा के भन्छन्? हेटौँडा अस्पतालले केही जिम्मेवारी लिन्छ कि लिँदैन? हेटौँडा अस्पतालको तर्फबाट बच्चाको उपचारका लागि के कस्ता पहल कदमी भएका छन्? यी गम्भीर प्रश्नहरूको जवाफ लिन हामी हेटौँडा अस्पतालको सञ्चालक संस्था मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेका छौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार भीम सागर गुर्गाईसँगको यो संवाद हेर्नुहोस्।
होइन, हामीले अस्पताल सुधार्दै लाने, हिजोको भन्दा आज राम्रो गर्दै आएको छौँ। हामी 3 महिनादेखि नयाँ पदाधिकारी आएको छौँ। हामीले अझ अस्पतालको धेरै सुधार्नको लागि प्रयास गरिरहेका छौँ। उहाँलाई एउटा समस्या परिरहेको छ, त्यो समस्यामा हामीले पनि आफ्नै समस्या मानेर उहाँको चाहिँ चाँडोभन्दा चाँडो चाहिँ व्यवस्थितसँग उपचार गर्नलाई कान्ति रेफर गरेर लाने भन्ने कुरा भएको छ।
भनेपछि हस्पिटलले आफ्नो गल्ती स्वीकार्नु भएको हो?
गल्ती भन्दा पनि दुईवटा कुरा भयो। अघि पनि हामी पटक पटक छलफलमा कुरा गऱ्यौँ। समस्या के हो त भन्दा कर्रामा बाटामा आउँदा आधा घन्टा अगाडि नै खुट्टा निक्ल्यो, त्यहाँबाट अगाडि बसपार्क चोकमा आउँदाखेरि आधी जिउ निक्ल्यो, अस्पतालभित्र छिराउँदा घाँटी मात्रै भएर आएको अवस्थामा चाहिँ उहाँलाई यहाँ उपचारमा 8-10 मिनट ढिलो भयो भन्ने जुन उहाँको गुनासो थियो, त्यसको कारणले गर्दा चाहिँ बच्चा निकालिसके पछाडि सास फेर्न सक्नु भएन, बच्चा चलेन, नचले पछाडि मुटुको धड्कन निकाल्नको लागि हाम्रो सिपिआर भन्नुहुन्छ, उहाँहरूको प्रोसेस अनुसार उपचार गराउनु भयो। गर्ने क्रममा चिसो भयो भनेर हिटर नजिक राखेर टेम्परेचरमा चाहिँ मसाज गरेर चाहिँ बच्चालाई चाहिँ धड्कन ल्याउने क्रममा चाहिँ पोलेर चाहिँ अलिकति घाउ भएर त्यसको यहाँ उपचार नभएर भरतपुर लाने क्रममा चाहिँ उहाँ अहिलेसम्म उपचारमै रहेको र त्यहाँ चाहिँ हुँदैन र रेफर गरेर काठमाडौँ लानुपर्छ भन्ने अवस्थामा पोलाइ चाहिँ सेकेन्डरी रूपमा हो, सानो मिस्टेक भएकै हो। तर उपचार त्योभन्दा पनि प्रमुख के हो त अहिले भन्दा बच्चा चाहिँ निसासेको कारणले मुटुले काम नगरे हुनाले मुटुको धड्कनैलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ उपचार भइरहेको।
ए, भनिसकेपछि जुन खालको छालाहरू गएको घावै घाउ देखिरहेछ होइन, जुन फोटोमा हामीले देख्दाखेरि त्यो चाहिँ हेटौँडा अस्पतालमै भएको हो कि के छ?
होइन, त्यसलाई ढाँट्ने कुरै छैन होइन।
तपाईँको बुझाइ के हो?
हेटौँडा अस्पतालमै उसको चाहिँ मुटुको धड्कनलाई व्यवस्थित गर्नको लागि र चिसोबाट कठाङ्ग्रिएकोबाट चाहिँ बचाउनको लागि जुन तताउने क्रममा उहाँहरूले चाहिँ हिटरको जुन डिस्ट्यान्स र टेम्परेचर अलिकति मेन्टेन नभएको र तेल मसाज गर्ने क्रममा चाहिँ छाला गएछ। त्यो चाहिँ अहिले अब इन्फेक्सन चाहिँ छैन, तल निको हुँदै गएको छ।
हजुर,
एक ठाउँमा चाहिँ अझ इन्फेक्सन जस्तो देखेको र त्यहाँ चाहिँ स्किन ड्राफ्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको रहेछ। हुन त यस प्रारम्भिक रूपमा त त्यो मैले अघि नै पनि भनिसकेँ, तताउने क्रममा चाहिँ टेम्परेचर बढी भएर छाला गएको रहेछ।
उपचारमा कस्तो खालको सहयोग गर्नुहुन्छ अस्पतालले?
होइन, उपचारमा त हामी सबैले गर्ने त्यही नै हो होइन। उहाँलाई चाहिँ हामीले काठमाडौँसम्म लानको लागि व्यवस्थापन पनि लगाएका छौँ र उहाँ हामी सरकारी प्रोसेसबाट उहाँलाई चाहिँ अधिकतम निःशुल्क वा सम्पूर्ण किसिमको चाहिँ कति गर्न चाहिँ सबै किसिमको उपचारमा चाहिँ हामीले अफिसियली पत्रचार गर्ने, एकजना खटाएर चाहिँ समन्वय गर्ने भनेर कुरा भएको छ। पहिला त उपचार गर्नु पऱ्यो नि, उपचार
अब यस्तो खालको त्रुटिहरू नआउनको लागि अब के गर्नुहुन्छ?
हामीले अघि नै भनिसकेका छौँ। हामीले चाहिँ भोलिको दिनमा त्यो साथीहरूलाई फेरि पनि यो भनेको सकारात्मक सोचको आधारमा तालिमै दिने हो र उहाँहरूलाई घचघचाउने नै हो र उहाँ जसकोबाट त्रुटि भएको छ उहाँलाई चाहिँ हामीले तालिम दिने र वार्न गराउने, वार्न गराएर अब उहाँलाई चाहिँ सचेत गराउने चाहिँ हामीले गर्दैछौँ।
हेटौँडा अस्पतालमा भएको लापरवाहीको कारण जीवन र मरणको बीचमा गुज्रिरहेको 2 महिना बाबुलाई शीघ्र स्वास्थ्य लाभको कामना। चाँडोभन्दा चाँडो बाबुलाई ठिक होस् भनी प्रार्थना गर्दछु। हामी निरन्तर फलोअपमा हुनेछौँ। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।